दर्शक महानुभावहरू, यहाँहरूलाई हामी यी नेप्लिज परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र अहिले हामी अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनिया राज्यमा छौँ र भर्जिनिया राज्यको यो हामी फेयरफ्याक्स काउन्टी, जसलाई यहाँ चाहिँ जिल्ला जस्तै पनि हुन्छ, दाइलाई पनि मैले भनिहालेँ, काउन्टीमा छौँ। र आज हामीसँग नेपालबाट केही समयको लागि आउनुभएका सबैजनाले, हामी सबैले विशेष गरी पत्र पत्रिका पढ्ने र लेखहरू हेर्ने, साहित्यमा अभिरुचि राख्ने सबैले चिन्नुहुने लेखक, साहित्यकार, वरिष्ठ हामीले जोड्नुपर्छ साहित्यकार खगेन्द्र संग्रौलाज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। सबैभन्दा पहिले म यहाँलाई हार्दिक अभिवादन, जदौ अभिवादन गरेँ दाइ।
धन्यवाद विजयजी।
हजुर, अलिकति आवाज हामी अलिकति बुलन्द पारौँ होइन है। हुन त अब यहाँको सबैभन्दा पहिला यो अमेरिका भ्रमणको चर्चा, अमेरिका भ्रमणको बारेमा अलिकति केही चर्चा गरौँ।
हुन्छ।
त्यसपछि हामी विषयवस्तुमा दाइले लेखेको लेखनको कुरामा, कृतिहरूका कुरामा, अनुवादका कुराहरूमा हामी कुरा गर्छौँ। दाइ, सबैभन्दा पहिला अमेरिकाको भ्रमणको संक्षेपमा।
म नितान्त पारिवारिक भ्रमणको लागि अमेरिका आएको छु।
हजुर।
अमेरिकामा मेरा छोराछोरी, नाति नातिना, सम्धि सम्धिनी गरिकन 10 जना यहाँ हुनुहुन्छ।
हजुर। हजुर।
म चाहिँ नितान्त अनौपचारिक भेटघाटमा यहाँ आएको हो।
हजुर।
वास्तवमा यहाँ आउँदाखेरि म चाहिँ यहाँ सार्वजनिक हुन्छु भन्ने मेरो कुनै योजना पनि थिएन।
हजुर।
मैले आफ्नै केही लेखनका, सम्पादनका, परिमार्जनका थुप्रो काम लिएर आएको थिएँ।
हजुर। हजुर।
त्यही सिलसिलामा संजोगले कतैबाट तपाईँले मलाई फेला पार्नुभयो।
हजुर।
सञ्चारकर्मी यस्तो सिकारी हो जसले जमिन मुनि पनि पत्ता लाउँछ, तपाईँले पत्ता लाउनुभयो र अहिले तपाईँसँग यसरी हुनु मेरो लागि एउटा सुखद संयोग हो विजयजी।
हजुर। हजुर। समय हजुर। यहाँलाई फेरि यहाँले मैले भनौँ न यो अमेरिकाको भ्रमणको बारेमा संक्षेपमा पारिवारिक नितान्त बुझ्यो। त्यसपछि पनि यो अहिले अब आएको चाहिँ कति दिन भयो यो अब
म यहाँ आएको एक महिनाभन्दा केही दिन बढी भयो।
भयो भनेपछि अब यो भर्जिनिया डिसी महानगर क्षेत्र राज्यबाट पनि कहीँ यो राज्यका छेउछाउका कहीँ जिल्लाहरूमा, कुनै राज्यहरूमा जाने त्यस्तै कार्यक्रम छ कि यो नितान्त यसपछि सकेपछि नेपाल फर्किने के छ?
सुरुमा सरासर यहाँ छोराकोमा आएँ।
हजुर।
मेरो छोरी ज्वाइँ नाति क्यान्टकीमा बस्छन्।
हजुर।
एक हप्ता यहाँ जेट ल्यागबाट उत्रिएपछि म क्यान्टकीमा गएँ।
हजुर।
क्यान्टकीमा 7-10 दिन बसेर अहिले फर्केर आएँ।
हजुर।
फर्केर आएपछि मेरो एक दुईवटा कार्यक्रममा एउटा मेडिसनमा एउटा कार्यक्रम छ, यहाँ नजिकमा अर्को कार्यक्रम छ र मेरा संग्रौला बन्धुहरूसँग सम्भवतः एउटा सानो भेट पनि होला।
हजुर। हजुर। हजुर।
मेरो यो तपाईँसँग बाहेक मेरो अर्को अहिलेसम्मको नियोजित मध्येमा 3टा भेटघाट छन्।
हजुर। तिनवटा भेटघाट छन् भनेपछि केही समय चाहिँ नेपालबाट उडेपछि चाहिँ हवाईजहाज धङधङे भन्छ नेपालीमा चाहिँ होइन, धङधङेले पनि अब सबै कुरा सकिसकेको छ।
हजुर, धङधङे। हजुर।
त अब यो पछिल्लो म तपाईँको अब अलिकति होइन पाँच थरको सुबाङ गाउँमा यहाँको जन्म भयो, त्यसपछि मुनि कहाँ झर्नुभयो?
पाँच थरपछि मैले मेरो गाउँमा हाई स्कुल थिएन।
हजुर।
मैले तमोर नदी पारी आठराईको चोरनाडा भन्ने ठाउँमा हाई स्कुल र कलेज इन्टरमिडिएट पढेँ।
हजुर।
त्यसपछि म काठमाडौँ गएँ।
हजुर।
मैले बिए त्रिचन्द्र कलेजमा पढेँ र एमए त्रिभुवन युनिभर्सिटीमा।
हजुर। हजुर गर्नु भनेपछि लेखन चाहिँ होइन दाइ, अब यो डुबुल्की मारेको होइन, करिब 5.5 दशक चाहिँ जीवनमै समर्पित गरेर लेखन चाहिँ नेपाली भाषामा, तर तपाईँको पेसा चाहिँ अङ्ग्रेजी हो नि। यो कसरी अब यो हुन त साहित्यमा यो अङ्ग्रेजी भाषा एउटा राम्रो हुने मान्छेको अर्कोमा भाषामा पनि हुन्छ, तर तपाईँको अर्को कृतिमा पनि चर्चा गरौँ न, तर यो नेपाली भाषामा यसरी डुब्लेको मान्छेको अङ्ग्रेजी भाषाको, अब तपाईँ त शिक्षक हो नि त, अलिकति यस विषयमा हामी जाउँ त पहिले। हजुर।
मलाई सामान्यतः भाषा साहित्यमा बाल्यकालदेखि नै चाख थियो।
हजुर।
मैले आइएमा स्पेसल इङ्ग्लिस पढेँ।
हजुर।
बिएमा पनि मैले स्पेसल इङ्ग्लिस नै पढेँ। मैले एमए पनि अङ्ग्रेजीमै पढेँ।
अङ्ग्रेजी पढ्नु। हजुर।
तर बिएमा चाहिँ मेरो के भने नेपाली र अङ्ग्रेजी दुवै, नेपालीमा मैले अनर्स लिएको थिएँ र अङ्ग्रेजीमा स्पेसल इङ्ग्लिस थियो।
हजुर। हजुर।
अनि औपचारिक पढाइमै मेरो अङ्ग्रेजी भाषा, नेपाली भाषा, अङ्ग्रेजी साहित्य, नेपाली साहित्य दुवै थियो। त्यसरी म चाहिँ अब त्यो बेला त अब अङ्ग्रेजी पढाउने शिक्षकको अभाव हुन्थ्यो।
हजुर।
त्यो अभाव पूर्ति गर्ने क्रममा म अङ्ग्रेजीको मास्टर भएँ।
हजुर।
त्यसरी चाहिँ जोडियो कुराहरू होइन।
हजुर,
भनेपछि यो अब तपाईँलाई हामीले धेरै कुरा पनि हामी आफै नै प्रशंसक पनि हौँ तपाईँको लेखहरू विभिन्न पत्र पत्रिकामा होइन, राष्ट्रिय स्तरका पत्र पत्रिकामा साह्रै यो तपाईँ चाहिँ यो अलिकति लेखनमा त अलिकति आक्रामक हुनुहुन्छ नि, तर यो बकितममा चाहिँ अलिकति नरम जस्तो देखिन्छ, यो के हो दाइ? यो अलिकति यसमा अलिकति चर्चा गरौँ त।
मेरो दुईवटा कुरा छ विजयजी।
हजुर।
तपाईँले मेरो साहित्य पढ्नुभयो भने खास गरिकन मेरो कथा, उपन्यास, निबन्ध, नाटक आदि इत्यादि, त्यसमा म अखबारी लेखनमा जति आक्रोशपूर्वक आक्रामक ढङ्गले म प्रस्तुत हुन्छु, म साहित्यमा त्यस्तो हुन्न।
हजुर। हजुर
साहित्य भनेको तपाईँको एउटा साहित्यमा जति सानो स्वरमा बोल्यो त्यो त्यति नै प्रभावकारी हुन्छ।
हुन्छ।
तर अखबारी लेखन भनेको दैनिक सडकको गर्जन हो, त्यो राजनीतिको दैनिकी हो।
हजुर। दैनिकी हो।
राजनीतिको दैनिकीमा आक्रोश हुन्छ, आक्रामकता हुन्छ, बहस हुन्छ, विवाद हुन्छ, स्वीकृति हुन्छ, निषेध हुन्छ।
हजुर।
त्यसैले अखबारी लेखनमा स्वभावतः म आक्रामक किन छु भने राजनीति आक्रामक छ, विचारहरूको बिचमा घर्षण छ।
आक्रामक छ।
तर मेरो साहित्यिक लेखन र मेरो आफ्नो स्वभाव चाहिँ अखबारी गर्जनभन्दा नितान्त फरक छ, धेरैले यसो भन्छन्।
हजुर। हजुर। त्यो कुरा पनि गरौँ। अब अलिकति तपाईँको कृतिहरूकोमा दर्शक महानुभावहरू हामीसँग हुनुहुन्छ हाम्रा अतिथि, विशेष गरिकन आज संयोगवश लेखक होइन, साहित्यकार, वरिष्ठ साहित्यकार हामी भन्न चाहन्छौँ। अब हामीले आदर सत्कार पनि गर्छौँ। 5.5 दशक चाहिँ साहित्यमा डुबुल्की मार्नुभएका खगेन्द्र संग्रौला दाई हामीले श्रद्धेय दाई पनि हामी भन्दछौँ। यो कृतिहरूको बारेमा नि अहिले यो तपाईँका थुप्रै कृतिहरू आए होइन, यो फुलमाया उपन्यास भयो, नलेखेको इतिहास 2034 सालको कुराहरू भयो, 40 सालमा सेतो संसार उपन्यास भयो, फेरि अलिकति शब्द चयन गर्ने तपाईँको साह्रै अद्वितीय र ठेट नेपालीहरूका घाँडी हप्ते जित बाजी उपन्यास पनि लेख्नुभयो, चेतनाको पहिलो डाक उपन्यास 2040 सालमा लेखेको। यस विषयमा यसपछि चाहिँ यो जनआन्दोलनका छोराहरू 47 सालपछिका अरू कुराहरू के छन्?
47 सालपछि मेरो निबन्ध सङ्ग्रहहरू 3-4वटा आएको छन्, जस्तो कि घोडा ईश्वर र मेरा बा, सम्झनाका कुइनेटाहरू, आफ्नै आँखाको लयमा आदि इत्यादि।
हजुर। हजुर।
त्यसपछि पछिल्लो चरणमा मैले अखबारमा धेरै लेखेँ। मेरो अखबारी लेखन पनि कुन्साङ काका,
हजुर। कुन चाहिँ हो?
सङ्कटकालमा कुन्साङ काका, फुल पात पत्कर आदि भनेर सङ्कलनमा आएका छन्।
हजुर, त्यो हजुर। हजुर हजुर हजुर।
र पछिल्लो मेरो जुनकिरीको सङ्गीत भन्ने उपन्यास पनि प्रकाशित भएको छ।
पछिल्लो उसमा चाहिँ कृतिहरूमा चाहिँ त्यो कुराहरू भयो होइन।
हजुर हजुर।
भनेपछि तपाईँले कृतिहरूमा चाहिँ सबैभन्दा पहिले नै सिर्जना गरेको फुलमाया उपन्यास
होइन, मेरो सबभन्दा पहिलो पुस्तकाकारमा चाहिँ चेतनाको पहिलो डाक भन्ने उपन्यास हो।
हो त्यो 2000। हजुर।
त्यो चाहिँ 28 सालमा छापिएको हो।
ए
फुलमाया मेरो दोस्रो उपन्यास हो।
फुलमाया जोसो होइन, चेतनाको पहिलो डाकै सबैभन्दा पहिले यो उपन्यासकार भनेपछि त तपाईँ उपन्यासकार पनि भयो, साहित्यकार पनि भयो, अब लेखक त आफ्नो पत्र पत्रिकामा पनि छँदैछन्। अलिकति यसमा म जान दर्शक महानुभावहरू, उहाँले एउटा अङ्ग्रेजीमा पनि सशक्त छ, राम्रो दखल भएको हुनाले धेरै पुस्तकहरूमा अनुवाद पनि गर्नुभएछ। यो तपाईँले अब होइन म्याक्सिम गोर्कीको नाटक शत्रु पनि अनुवाद गर्नुभयो होइन, यो हाम्रो कोरियाली नाटकहरूको पनि अनुवाद गर्नु भन्नुभएपछि यो कसरी यो सम्भव? अरू भाषालाई अङ्ग्रेजीमा लेखेकोलाई अनुवाद गर्नुभएको कि के हो? हजुर,
मैले अनुवाद गरेको सबै अङ्ग्रेजीबाट हो।
सबै अङ्ग्रेजी। हजुर
मैले अलिकति जानेको, नेपाली त मेरो मातृभाषा नै हो, मैले सिकेर जानेको भनेको अङ्ग्रेजी हो।
हजुर हजुर हजुर
बाँकी मैले धेरै फिल्म हेरिनँ, काशीमा पनि धेरै बसिनँ, मधेस तराईमा पनि धेरै नबसेको हुनाले मेरो हिन्दी खासै गतिलो छैन, पढ्न सक्छु, बोल्न राम्रो आउँदैन।
हजुर हजुर
त्यसले मैले चाहिँ अब नेपाली पछि अलिकति जानेको भाषा भनेको अङ्ग्रेजी हो।
हजुर।
मेरो सबै अनुवाद अङ्ग्रेजीबाट गरिएका हुन्,
सबै अनुवाद चाहिँ अङ्ग्रेजीबाट।
अङ्ग्रेजीबाट।
मैले त्यही अघि यहाँ यसो हेर्दाखेरि तपाईँको त्यो के देखियो भने यो कसरी यो चाहिँ अरू भाषाबाट पनि धेरै गर्नुभएको भन्ने पनि एउटा जिज्ञासा पनि भयो। अब अलिकति म यो हामी यसमा जाउँ अलिकति। तपाईँको लेखन नि अब अलिकति लेखनको चर्चा गर्ने क्रममा चाहिँ होइन यो विभेद होइन, अन्याय, गरिब, दासता मुक्तमा तपाईँको केन्द्रित हुन्छ नि
हजुर।
होइन। यो अलिकति यसमा अलिकति किनभने यो सङ्घीयताको कुरा पछि हामी गरौँला, खालि यस विषयमा मात्रै तपाईँ केन्द्रित हुनुहुन्छ नि, अलिकति यस विषयमा अलिकति चर्चा गरौँ, चर्चा।
मैले बाल्यकालमा नै मेरो ग्रामीण परिवेशमा विभेद, उचनिच, वञ्चना सबै कुरा देखेँ।
हजुर
केही सम्पन्नहरू थिए, केही विपन्न थिए, कोही ठुलो जात थियो, कोही सानो जात थियो, कोही कोही तपाईँको पुरुष जुङ्गामुठे थियो, कोही फरियावाल थिए।
हजुर। हजुर। हजुर।
तिनका बिचमा विभिन्न किसिमका विभेदहरू, अन्यायहरू, विषमताहरू मैले देखेँ। त्यो बाल्यकालमा नै मलाई मेरो मनमा एक किसिमको त्यो एउटा अबोध प्रश्न थियो, जीवनमा यो विभेद किन? मेरो घरभित्र भ्यागुत्ता घरभित्र हुन्थे, गाईबस्तुका बाछापाडा घरभित्र हुन्थे, कामी दमाई सार्कीलाई आँगनको पल्लो छेउमा राखिन्थ्यो।
हजुर। राखिन्थ्यो। हजुर।
मेरो बाल्यकालका ती प्रश्नहरू थिए। पछि म चाहिँ विद्यार्थी कालमा गएपछि म वामपन्थी आन्दोलनमा लागेँ र म मार्क्सवादमा पुगेँ।
हजुर।
मार्क्सवादले मलाई के सिकायो भने जीवन भनेको लौकिक हो, जीवन भौतिक हो। मान्छे मान्छेका बिचका विषमताहरू होची अर्घेली मान्छेले बनाएका चिज हुन्, मान्छेले बनाएका चिजलाई फेर्न पनि सकिन्छ भन्ने मैले त्यहाँबाट सिकेँ।
हजुर। हजुर।
त्यसैले मेरो चिन्तन, लेखन, मेरो जीवनका समग्र अभियानहरू सामाजिक
हजुर।
न्यायको पक्षमा र उत्पीडनको विरोधको पक्षमै छन्।
अझै पनि त्यसै छेरोफेरोमा लगिकन केन्द्रित गरेको देख्नुहुन्छ। यो अहिले गत भनौँ न गत वर्ष होइन कि यो ओली सरकार चाहिँ बहुमतमा आएको समयमा तपाईँको त्यो सबैभन्दा अलिकति विश्वभरि चर्चा परिचर्चा भएको चाहिँ अब एउटा प्रगतिशील होइन, अब वामपन्थी विचारधारा बोकेको मान्छे होइन, गगन थापासँग तपाईँले हिँडेको अथवा त्यो साह्रै चर्चा परिचर्चा चल्यो नि।
अच्छा, म चाहिँ कस्तो मान्छे भने
किन अब गगन थापासँग हिँडेको भने विश्वभरि नै त्यही चर्चाकै सबैको पृष्ठभूमिमा तपाईँ गगन थापाले प्रचार गर्दै गरेकोमा ती तस्बिरलाई टाँसेर चाहिँ मुख्य पृष्ठमा राखियो। यसमा अलिकति हामी जाउँ।
होइन, हाम्रो वैचारिक क्षेत्र, वैचारिक वृत्त कस्तो छ भने मान्छे कि सेतो हुन्छ कि कालो हुन्छ, कि यो हुन्छ कि त्यो हुन्छ, कि भक्त हुन्छ कि सेवक हुन्छ।
हजुर।
तर मान्छेका विभिन्न एउटा तपाईँको जीवनका विभिन्न पत्रहरू हुन्छन्।
हजुर।
म चाहिँ तपाईँले अघि नै उल्लेख गर्नुभयो, समानता र सामाजिक न्यायको पक्षमा म जिन्दगीभरि लडिरहेँ। यो दुईटा मुद्दा जसले जहाँ उठायो मैले त्यसलाई पछ्याएँ। मैले त्यसलाई काङ्ग्रेस अथवा कम्युनिस्ट अथवा यो जात त्यो जात ठुलो सानो मैले भनिनँ।
पछि हजुर। हजुर।
जुन बेला म ज्ञानेन्द्रको निरङ्कुश तन्त्रको विरुद्धमा जब सडकमा थिएँ, गगन थापा मेरो सडकको कमान्डर थियो। म त त्यो बेला बुढो हुन थालिसकेका थिएँ, ऊ जवान थियो।
हजुर।
ऊ आफ्नो तपाईँको एउटा ज्यानलाई खुकुरीको धारमा राखेर, ज्यानलाई अश्रु ग्यासको अगाडि राखेर सडकमा ऊ लड्यो। त्यसैले मेरो सडकमा मेरो पाठशाला, मेरो मार्क्सवादी पाठशालाका, कम्युनिस्ट पाठशालाका त्यति सुरवीरहरू, विवेकवानहरू सडकमा थिएनन्।
थिएनन्।
त्यसले ऊ काङ्ग्रेस हुँदाहुँदै पनि सडकमा ऊ मेरो कमान्डर भयो।
हजुर।
म चाहिँ अलिकति बुढो भएकोले, आदरणीय भएकोले म उसको गुरु जस्तो भएँ।
हजुर।
उनी मेरो क्षेत्रबाट चुनावमा उठे।
हजुर।
चुनावमा उठेपछि उनले त भनेनन्, उनका तपाईँको अनुयायीहरूले, दाइ तपाईँ केही घरमा घुमिदिनुहोस् न।
हजुर।
म अत्यन्त सहज रूपमा घुमेँ। त्यो घुमाइको त्यत्रो ठुलो अर्थ होला भन्ने मैले अनुमानै गरेका थिइनँ विजयजी।
हजुर। हजुर। हजुर।
म घुमेँ। त्यही क्षेत्रमा माओवादीका एकजना कमान्डर पनि उठेका थिए, अहिलेका उपराष्ट्रपति है।
हजुर। हजुर। हजुर।
अनि तपाईँको अब काङ्ग्रेसहरू मसँग उत्पात खुसी भए,
खुसी भए। हजुर।
माओवादी मसँग उत्पात रिसाए।
रिसाए।
माओवादीको दृष्टिमा मेरो जात गयो, तर काङ्ग्रेसको दृष्टिमा म काङ्ग्रेसै भइहाले चाहिँ थिइनँ।
हजुर।
त्यसले मैले जुन बेला जुन सन्दर्भमा जसले सामाजिक न्यायको मुद्दा उठायो मैले त्यसलाई समर्थन गरेको छु। त्यसो त म चुनावमा नरहरि आचार्यको चुनावी सभामा ईश्वर पोखरेलको विरुद्धमा सभामै भाषण गरेका पनि छु।
भाषण गरेको। हजुर, त्यो पनि छ। त्यो पनि हामीले भनेपछि यसो देख्नुभयो होइन, एउटा आन्दोलनमा तपाईँले भनिहाल्नु नि, ऊ चाहिँ एउटा होइन सशक्त रूपमा तपाईँको सहारा, तपाईँको समर्थन गर्ने सडकमा उभिएको एउटा छँदैछ, एउटा गुरु चेलाको पनि कुराहरू भयो होइन। तर त्यसैलाई विश्वभरि नै यो चर्चा परिचर्चाको विषयमा मैले प्रसङ्गवश यो कुरा तपाईँलाई ल्याएको मात्रै हो होइन। अनि यो हाम्रो अब होइन, अब तपाईँको भाषणहरू पनि प्राय नरम गर्नुहुन्छ, छोटो मिठो गर्नुहुन्छ, विशेष वस्तुलाई एकदमै ध्यान गर्नुहुन्छ। यो कसरी सम्भव हुन्छ यो अलि अरू, किनभने किन सिकाउन जरुरी भयो भने एकपटक हामी कुनै समयमा विराटनगरमा एउटा पञ्चायती कालको कुरा गर्दैछु, एउटा चौधरीले मन्त्री थिए, सहायक मन्त्री थिए, उहाँले भाषण गर्ने क्रममा एउटा जापानी मान्छेलाई हामीले लग्यौँ। उसले भाषण लाँदाखेरि बिचरा लगेको 1.5 घन्टा भाषण गरेपछि अनि हामी जापानिजलाई सोध्यौँ कस्तो लाग्यो भाषण भन्दाखेरि, हाम्रो देशमा त छोटो भाषण गरेर त्यति मन पराउँछ भनेर उसले त्यहाँ गरा गर्यो।
हजुर।
अनि तपाईँको पनि अब समय सीमाभित्र विषयवस्तुमा बिस्तारो बोल्नुहुन्छ, यस विषयमा अलिकति हामी चर्चा गरौँ त।
सामान्यत पुँजीवादमा मान्छेले लामो भाषण गर्दैन, किनभने पुँजीवादमा औद्योगिकरण हुन्छ, पुँजीवादमा अवसर हुन्छ र काम हुन्छ।
हजुर। हजुर। हजुर।
जहाँ काम छ त्यहाँ मान्छे काममा संलग्न हुन्छ।
हजुर।
लामो चर्को भाषण गर्ने उसलाई समय र अवसरै हुँदैन।
हुँदैन। हजुर।
सामन्तवादमा समय छिटो ढिलो हिँडिरहेको हुन्छ, त्यहाँ कामको कुनै चाप हुँदैन, समयको चाप हुँदैन।
हजुर।
त्यसैले नेता जब भाषण गर्न उभिन्छ उसलाई के लाग्छ भने यतिका मान्छे मेरो जिन्दगीमा कहिले पनि त्यहाँ नजुट्न सक्छन्।
हजुर।
त्यसैले नेताले उभिएर बोल्न थालेपछि उसले समय बिर्सन्छ।
हजुर।
तर मेरो अलिकति फरक छ। मेरो मान्यता के हो भने यो जीवन त एक दिन सिद्धिने सिद्धिने जीवन हो।
हजुर।
तपाईँले 100, 200, 1000 जनाको मान्छेको बिचमा निरर्थक कुरा बोल्नु भनेको तिनीहरूको आयु खाइदिनु हो। त्यसलाई म आयु भक्षण भन्छु।
हजुर। हजुर।
त्यसले म चाहिँ भाषणको लामो लम्बेतान अन्टसन्ट कुरा गरेर सामान्य मानिसको आयु खान चाहन्न, एउटा कुरा।
हजुर। हजुर। हजुर।
दोस्रो कुरो, म भाषाको विद्यार्थी भएको हुनाले भाषाले त जीवनका अर्थहरू बोक्छ। मैले भन्ने कुरा कति छ, मैले भन्ने कुरा कति समयमा सिद्धिन्छ भन्ने मोटामोटी म अनुमान गर्छु।
हजुर। हजुर।
मैले रजनीशको प्रवचन धेरै सुनेको छु। खास गरिकन यो प्रवचन कलामा चाहिँ म रजनीशबाट अत्यधिक प्रभावित छु।
हजुर। हजुर।
त्यसले म चाहिँ भाषण गर्नु भनेको जिम्मेदारीपूर्ण काम हो। त्यो जिम्मेदारीपूर्ण काम भएको हुनाले म सानो केही नोटहरू बनाउँछु।
हजुर, त्यो चाहिँ बनाउनै पर्छ होइन? हजुर।
हतारै भयो भने म मनमा बनाउँछु। सामान्यत म सानो मेरो नोट कापीमा नोट नै बनाउँछु। अनि मेरो विषय कहाँबाट प्रारम्भ हुन्छ, विषयको विकास कसरी गर्छु, उत्कर्ष कहाँ हुन्छ, कहाँ टुङ्गिन्छ, मोटामोटी मैले भन्ने कुरा यति भएको हुनाले यति समयमा म टुङ्ग्याउँछु भन्ने मेरो अनुमान हुन्छ। मैले बोलिसक्दाखेरि मेरो अनुमानमा धेरै फरक पर्दैन विजयजी, 1-2 मिनट बाहेक।
हजुर। हजुर, त्यो त्यही त हामीले त्यो तपाईँको कहिलेकाहीँ यो सामाजिक सञ्जालमा पनि तपाईँको भाषणहरू सुन्छौँ होइन, ठिक्क मिठो बोल्नुहुन्छ, यति विषयमा तपाईँले सबै कुरा पुर्याइहाल्नुहुन्छ हुन्छ। यो अलि यो त कुरा त भइहाल्यो। यहाँ अब हाम्रो यहाँ संसारबाट वामपन्थी अस्ताउने क्रम जान्छ भने ठिक त्यसको उल्टो नेपालीमा उदय हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ भनेर यहाँ जिज्ञासाले सोध्नुभएको छ। एकपल्ट हामी यसो जवाफ पनि दिने दाइ। हजुर हजुर।
हुन्छ।
सुन्दर राष्ट्र नेपाल भन्ने खास मान्छे चाहिँ होइनन् होला, उहाँले चाहिँ संसारबाट चाहिँ यही वामपन्थी चाहिँ अस्ताइरहेको बेलामा नेपालमा यसरी आयो भन्ने कुरामा हजुरको चाहिँ के छ, एकपल्ट संक्षेपमा मात्रै दिउँ त।
हजुर।
हजुर।
त्यो त के भने नेपालमा तपाईँको अब सोभियत सङ्घको विघटनपछि नेपालमा माओवादीहरूले सशस्त्र द्वन्द्व सुरु गरे।
हजुर।
सशस्त्र द्वन्द्व सुरु हुँदाखेरि मलाई चाहिँ पनि संसारमा अब समाजवादी शिविर नै ढलेको बेलामा, नेपाली कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय क्षेत्रमा आठ वर्ष समर्थन कहीँ पनि नभएको बेलामा यिनको जनयुद्ध कहाँसम्म पुग्ला भन्ने मेरा पनि सन्देहहरू थिए।
हजुर। हजुर। ए हजुर हजुर। हजुर।
इतिहासका विभिन्न संयोगले अथवा काकतालीले अथवा के केले हो कुनै माओवादीको जनयुद्धले व्यापकता प्राप्त गर्यो र त्यसले राजतन्त्रलाई नै मिल्कायो।
हजुर। हजुर।
त्यसको मुख्य कुरा के हुँदो हो भने नेपालको शासनतन्त्रको परम्पराबाट नेपाली जनताहरू दिक्क भएका थिए।
हजुर। हजुर।
त्यति मात्र होइन, काङ्ग्रेसको शासन र एमालेको शासनले पनि नेपाली जनताले चाहेको कुरा दिन सकेको थिएन। माओवादीले ठुला सपनाहरू देखायो, सपनाबाट जनता मोहित भयो, धेरै मान्छे प्रताडित थियो, भोको थियो, नाङ्गो थियो, अवसरबाट वञ्चित थियो।
हजुर। हजुर। हजुर।
त्यसले इतिहासका विभिन्न संयोगहरू, काकतालीहरू, घटनाहरू, दुर्घटनाको योगबाट नेपालमा वामपन्थी बढेको देखियो।
हजुर।
एक तर सँगै के कुरा पनि हो भने वामपन्थ भनेको त सामाजिक न्याय र समानताको दर्शन हो।
देखियो। हजुर। हजुर।
केही समाजवादी राज्य ढले भन्दैमा, केही देशमा क्रान्ति विफल भयो भन्दैमा है त्यो कम्युनिस्ट भन्ने चिज, वामपन्थ भन्ने चिज मर्दैन।
भन्दैमा। हजुर। हजुर।
किन जीवनमा हरेक विचारधाराका उकाली ओह्राली हुन्छन्, त्यो लड्छ, त्यो पराजित हुन्छ, धुलो टकटक्याउँछ, उठ्छ, अनेक पटक पराजित होला, अनेक पटक जित्ला, त्यो त जीवनको नियम हो।
हजुर। हजुर।
सिद्धान्त दर्शनको मामला पनि त्यही नै हो।
हजुर। यो कुरा त दर्शक महानुभावहरू तपाईँलाई मैले यहाँको कुराहरू राख्दा अब हामी अलिकति यो नेपाल फर्किन चाहन्छौँ। यो अहिले पनि होइन एकदम राम्रोसँग यहाँले पनि एउटा राम्रो लेख पनि लेख्नु भएको थियो। अहिलेसम्म पनि होइन नेपालमा दण्डहीनताका कुराहरूमा पनि अलिकति यस्तो मतलब निकै अप्ठ्यारो स्थितिमा छ। र अर्को कुरा चाहिँ अहिलेसम्म पनि होइन नेपाली चेली होइन एउटा निर्मला पन्तको अहिलेसम्म पनि के अरे हत्यारा पत्ता लगाउन नसकेको अवस्था पनि छ। अनि दिनौदिन यस्तो किसिमको अवस्थामा सिर्जना हुँदै अवस्थामा तपाईँले पनि एउटा राम्रो लेखिरहनु भएको पनि छ, त्यसमा नि हामीले होइन यो पढ्यौँ पनि गऱ्यौँ पनि। अहिले अब वर्तमान अवस्थामा यो निर्मला पन्त जस्ताले होइन चेलीहरूले यसरी होइन यो न्याय नपाउने अवस्थामा तपाईँले कसरी हेर्नुहुन्छ र के भन्नुहुन्छ?
निर्मला पन्तको हत्या भएको 2 वर्षभन्दा बढी भयो।
हजुर,
2 वर्षभन्दा अब निर्मला त के भने संयोगले मिडियामा उनी व्यापक रूपमा छाइन्, उनको नाम आयो। तर निर्मला पन्तपछि निर्मलाकै जस्तो गरिकन बलात्कारबाट हत्या भएका अनेक किशोरीहरूको एउटा श्रृङ्खला छ।
श्रृङ्खला छ। हजुर,
अब जहाँसम्म निर्मला पन्तको कुरा छ, यसमा चाहिँ कसो छ भने राज्य स्वयं जान अन्जान कुनै न कुनै रूपमा त्यसका प्रमाणहरूलाई दबाउनको निम्ति, लुकाउनको निम्ति संलग्न भएको देखिन्छ।
देखिन्छ। हजुर।
कल्पना गर्नुहोस्, निर्मलाको ठाउँमा प्रधानमन्त्रीको छोरी बलात्कृत भएर मारिएको भए, राष्ट्रपतिको छोरी बलात्कृत भएर मारिएको भए, नेपाली कङ्ग्रेस अथवा माओवादी अथवा एमालेको कुनै विशेष नेताको आफन्त परेको भए 24 घन्टाभित्र माटो मुनिबाट पनि हत्यारो पत्ता लाग्थ्यो।
हजुर। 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 लाग्थ्यो। हजुर,
निर्मलाको हत्यारो किन पत्ता लागेन? एक त उनी सामान्य किशोरी थिइन्, दोस्रो सत्ताकै कुनै व्यक्ति, कुनै शीर्षस्थको आफ्नो मान्छे त्यसमा संलग्न थियो।
सत्ता। हजुर हजुर,
त्यसैले आफ्नो मान्छे बचाउनको निम्ति न्यायलाई दबाइयो।
दबाइयो।
निर्मलाको कथा त्यही।
भनेपछि यस्ता निर्मला पन्त त एक होइन एउटा प्रकाशमा आइन्, सञ्चार माध्यममा आइन् भने यस्ता अनेकौँ कुराहरू पनि होइन निर्मला जस्ता अनेकौँ चेलीहरू पनि यो होइन यसरी चाहिँ प्रताडित भइरहेका यस्ता जमिन मुनि अथवा माटो मुनि दबिने अवस्थामा पनि रहिरहेको छ भन्न खोजेको।
हजुर,
हजुर, त्यो होइन। अनि यो अर्को कुरा चाहिँ वर्तमान समयमा तपाईँ पनि एउटा होइन लामो समयदेखि होइन वामपन्थी अभियानमै अथवा यसैमै विचारधारा होइन मा पनि तपाईँ आबद्ध हुनुहुन्छ। भनेपछि अहिले 2 वर्ष मतलब भनौँ न यो ओली सरकारको पनि भयो, अहिले कसरी अहिले मूल्याङ्कन गर्नुहुन्छ, भनौँ न कार्यसूचीहरू होइन कोलाई कसरी हेर्नुहुन्छ, एकपल्ट यस विषयमा अलिकति चर्चा गर।
यो ओली सरकारले नेपाली जनतालाई जे दिन्छु भनेको थियो र 2 वर्षको 2.5 वर्षको अवधिबाट जे दियो त्यसबाट हेर्दाखेरि दिन्छु भनेको कुरा र दिएको भन्ने कुराको बिचमा मेल सङ्गति देखिँदैन।
देखिँदैन। हजुर,
ओली प्रधानमन्त्री भएपछि केही कामहरू देखिने केही कामहरू भएका छन्। स्रोत साधनको केन्द्रीकरण, अधिकारको केन्द्रीकरण, विधिको उल्लङ्घन व्यापक रूपमा भएको छ।
भएको छ।
नागरिक अधिकारहरू खोज्ने काम व्यापक रूपमा भएको छ। र अमेरिकामा जस्तै अथवा भारतमा जस्तै नेपालमा पनि एउटा तपाईँको अन्धराष्ट्रवाद व्याप्त छ। त्यो
अन्धराष्ट्रवाद। हजुर
अन्धराष्ट्रवाद अथवा अतिराष्ट्रवाद त्यसलाई जे भनिएला, त्यसमा नस्लीयता पनि मिसिएको छ।
हजुर हजुर
त्यसले सामान्य मान्छेभन्दा तपाईँको विशेष चमत्कारिक नायकको खोजी गर्छ।
हजुर
अमेरिकामा ट्रम्पको खोजी गरियो, भारतमा मोदीको खोजी गरियो, नेपालमा ओली खोजेर निकालियो।
हजुर, अन्त खोजी गरियो, उसले निकालियो,
यस्ता नायकहरू प्राय यथार्थको धरातलमा उभिएर कुरा गर्दैनन्। यस्ता चमत्कारी कुरा गर्छन् जो व्यवहारमा साकार हुँदैनन्। ओलीले पनि रेलको कुरा गरे, पानी जहाजका कुरा गरे, जो नेपालको अर्थतन्त्र, नेपालको शक्ति सामर्थ्यको हिसाबमा तत्काल सम्भवै थिएन।
पाँचै कुरा गरे,
सम्भव हुने मसिना कुराहरू गरिएन।
गरेन। हजुर
जनताको दिनदिनैको रोजीरोटी, शिक्षा, स्वास्थ्य, सुरक्षा, सम्मानको कुरा गरिएन। सक्ने कुरा गरिएन, नसक्ने कुरा गरियो। त्यसले ओली सरकारको अहिलेसम्मको तपाईँको एउटा उपलब्धि हेर्दाखेरि लगभग त्यो शून्य, सबै कुरामा शून्य जस्तो लाग्छ। यद्यपि सरकार के भनिरहेको छ भने ब्रह्माण्डभरिका असल काम हामीले नै गरिरहेका छौँ, बुद्धिजीवीले पनि देख्दैन, मिडियाले पनि देख्दैन, सबै पापीहरू छन् भनेर रोइरहन्छ।
हजुर हजुर,
तर यथार्थ के हो भने केही भक्तहरूबाट सरकार घेरिएको छ। भक्तले 24 घन्टा के भन्छ भने सरकारले राम्रै मात्र काम गरिरहेको छ। भक्तको भनाइ नेताहरू पत्याउँछन्।
भक्तहरूको छ। हजुर,
भक्तको भनाइ तपाईँको प्रधानमन्त्रीले पत्याएपछि सामान्य जनताको सरकारप्रतिको अपेक्षा के छ, तिनका गुनासा के छन्, तिनका सुख के छन्, तिनको दुःख के छन्, प्रधानमन्त्रीलाई केही पनि थाहा छैन।
के त। हजुर
प्रधानमन्त्री आकाशमा उड्नु भएको छ, जनताका सबै दुःख धरतीमा छन्।
हजुर,
त्यसले निर्मला पन्तदेखि लिएर तपाईँको यावत जे जति महिला हिंसाका कुराहरूदेखि लिएर सबै भनौँ न, त्यो सबै कुरा चाहिँ सरकारको आँखाको अगाडि देखिन्छन् जस्तो मलाई लाग्दैन।
लाग्दैन।
विडम्बना त्यो हो।
विडम्बना थियो। यहाँलाई फेरि दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्र, अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका र विद्युतीय पत्रिका enepali.com र म विजय थापा नेपालबाट केही समयको लागि अमेरिकाको भ्रमणमा आउनुभएका लेखक साहित्यकार खगेन्द्र संग्रौला श्रद्धेय हाम्रो दाई हुनुहुन्छ। यो एक दुईवटा यहाँलाई जिज्ञासा पनि यहाँ राखेको छ, किनभने यो यस्ता प्रश्नहरू जीवनमा होइन लाखौँ प्रश्नको प्रत्युत्तर पनि दिइसक्नु भएको छ। यहाँ जमुना छेत्रीले के भने अध्ययन दिनमा कति घन्टा गर्नुहुन्छ, कसरी समय निकाल्नुहुन्छ भनेर छोटोमा एकपल्ट जस्टिन छेत्रीलाई पनि भनिदिनुहोस् न।
छेत्रीजीलाई मेरो धेरै धन्यवाद।
हजुर।
एक समय थियो जब म धेरै पढ्थेँ।
हजुर।
अब त्यो बेला मेरो त के भने अब बिहा हुनुभन्दा अगाडि मसँग पर्याप्त पढ्ने समय थियो।
हजुर।
म दिउँसो स्कुलमा पढाउँथेँ, राति 12-1 बजीसम्म पनि पढ्थेँ, अथवा कहिलेकाहीँ 12-1 बजीसम्म तास पनि खेल्ने होला। केटाकेटी भएर केटाकेटी स्कुल जान थालेपछि बिहान बेलुका केटाकेटीलाई होमवर्कमा सघाउनु पर्यो, दिउँसो केटाकेटी र आफ्नो पेट भर्नको निम्ति काम गर्नु पर्यो।
हजुर।
म राति पढ्थेँ र राति 12-1 बजीसम्म पढ्थेँ।
हजुर।
अब अहिले अलिकति पाको भएकोले म चाहिँ सबै दायित्वबाट निवृत्त भएको छु।
यसै हजुर। हजुर।
मेरो छोराछोरीहरू पखेटा लाएर आफ्नो संसारमा उड्या छन्, सबै समय मेरो छ। तर आजकल चाहिँ त्यत्रो धेरै समय पढ्दिनँ।
पढ्दिनँ, तर तथापि तपाईँले होइन समय चाहिँ यसरी निकाल्नु। यहाँ एकजना हाम्रो समीर जोशीले के लेख्नुभयो भने के नेपालमा वामपन्थी वामपन्थी हुन्, अर्थात् मार्क्स लेनिन र माओवादी माओ विचारधारालाई अनुसरण गरेका छन्, तपाईँको विचारमा कति वामपन्थी हुन् भनेर यस्तो लेख्नु भएको छ। एकपल्ट छोटो उत्तर मात्रै। हजुर।
नेपालका कम्युनिस्ट वामपन्थीहरूलाई आहुति भन्ने एकजना माओवादीबाट पाखा लागेका विद्वानले साहु कम्युनिस्ट भन्ने गरेका छन्।
हजुर।
सोनाम साथी भन्ने एकजना मेरा मित्र हुनुहुन्छ, यद्यपि उहाँ अहिलेसम्म पनि यो नेकपा डबलमै हुनुहुन्छ, तर उहाँ पनि यो साहु कम्युनिस्टको सरकार भन्नुहुन्छ।
हजुर।
अहिलेको सरकारको शीर्ष स्थानमा रहेकाहरू अथवा माओवादी मिसिएर बनेको नेकपा डबलका शीर्षस्थ नेताहरूको जीवनशैली, खानपान, तिनका गाडी, तिनको ठाँटबाँट, तिनको सामाजिक सम्बन्ध हेर्दाखेरि तिनलाई कम्युनिस्ट भन्दा पनि तपाईँको यो सामन्तवादसँग मिसिएको पुँजीवादीको एउटा प्वाटी भन्नु बेस होला भन्ने मलाई लाग्छ।
हजुर। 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 समीरजी यादवजी, तपाईँको प्रश्नको प्रत्युत्तर उहाँले दिइसक्नु भएको छ। अब जस्टिन छेत्रीजी, तपाईँलाई पनि उहाँले अति पहिलेको जस्तो समय छैन होइन, समय व्यवस्थापन गर्छु, अब नाति नातिना आफ्ना अलिकति अध्यापन होइन उहाँको गृह कार्यहरूमा अलिकति समय दिन्छु भन्नुभएको छ। सागर पाण्डेजीले नेपाली साहित्य आकाशका ध्रुवतारा भनेर प्रशंसा गर्ने उहाँलाई पनि धन्यवाद एकपल्ट दिउँ होइन। दीपक परियारले गर्नुहुन्छ। एकजनाले उहाँ हाम्रो के भन्नु एकछिन यहाँ पढिदिन्छु। यहाँलाई हार्दिक स्वागत अमेरिकामा, मतलब कहाँबाट भन्नुभयो भने हाम्रो बोस्टनबाट पनि यहाँ दाइलाई हार्दिक स्वागत गरौँ भन्नुभयो, धन्यवाद छ।
हजुर हजुर, धन्यवाद, धन्यवाद सर।
अन्त यो अब हामी अलिकति यो कुरा त भइहाल्यो होइन। अब मूलत अहिले चाहिँ वर्तमान अवस्थामा होइन, अहिले अब फेरि यहाँको सिर्जना भनेको यो कृतिहरूमा कुनै हाम्रो भनौँ न उपन्यास लेख्ने, अब निबन्ध लेख्ने भन्दा पनि ज्यादा चाहिँ केन्द्रित चाहिँ यो लेखनमा अलिकति यो पत्र पत्रिकामा बेसी केन्द्रित छ।
आजकल म पत्र पत्रिकामा छैन।
हजुर।
म चाहिँ खास गरी कान्तिपुर प्रकाशन प्रारम्भ भएदेखि ज्ञानेन्द्र यो केही 2-3 वर्ष अगाडिसम्म मैले अखबारहरूमा नित्य नियमित रूपमा लेखेँ।
हजुर। हजुर। हजुर।
कान्तिपुरमा मैले 4-5 वर्ष त स्तम्भ नै हप्तै पछि लेखेँ।
स्तम्भ कार्य हुनुहुन्थ्यो। हजुर।
आजकल अखबारमा मैले धेरै लेखिरहेको छैन।
हजुर।
मैले अहिले चाहिँ एउटा प्रकाशनले मेरो अहिलेसम्मका सबै कृतिहरू समग्र रूपमा 15वटा ठेलीमा छाप्ने योजना गरेको छ र म चाहिँ आफ्ना पुराना कृतिहरू दोहोऱ्याइरहेको छु।
हजुर।
अहिले डङ्गुर काम लिएर आएको छु।
डङ्गुर काम लिएर चाहिँ भनेपछि यो अहिले अमेरिकामा अब होइन सबै परिवारसँग आफ्ना छोरी नातिसँग बस्नुहुन्छ, यो समयमा चाहिँ तपाईँले खालि यही अलिकति कसरी समय व्यतीत हुन्छ अहिले?
अहिले चाहिँ यो आफ्ना पुराना रचनाहरूलाई दोहोऱ्याउने अनि कहीँ कतै केही धेरै थोरै गोडमेल गर्ने, सम्पादन गर्ने गरिरहेको छु।
हजुर। हजुर।
र मैले चाहिँ यो विभिन्न पत्र पत्रिकामा छरिएका मेरा साहित्यिक रचनाहरू जम्मा गरेर सानोतिनो सम्पादन गरेर मैले लगभग एउटा निबन्ध सङ्ग्रह पनि यो 1-1.5 महिनाको बिचमा तयार गरिरहेको छु।
हजुर। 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 हजुर, गरिरहनु भएको छ। अब हामी दर्शक महानुभावहरू यो छोटो समयको लागि हामीले केही कुराहरू गऱ्यौँ, नेपाल सरकारका कुराहरू पनि सबै सुनिहाल्नुभयो के अवस्था छ भनेर। दर्शक महानुभावहरू, स्पष्ट वक्ता, कसैले लुकाउने डर भए भन्ने कुराहरू केही छैन।
2003मा भनेपछि अलिक हामी 73 वर्ष होइन मा प्रवेश होइन प्रवेश लाग्नु भएको छ।
हजुर।
र बिहान योगा पनि गर्ने भन्ने तपाईँ अनुलोम विलोम कपालभातीहरू अलिकति गर्ने।
म यस्तो छ, मेरो यो अनुलोम विलोम चाहिँ मेरो कुनै ढङ्ग छैन गर्न खोज्छु, तर म चाहिँ हरेक दिन नित्य 1 घन्टा एकदम तीव्र गतिमा हिँड्छु।
हजुर हजुर
म यहाँ पनि हिँडिरहेको छु।
हजुर है हजुर। यहाँ अनिल खगेन्द्र हुनुहुन्छ, 2040 सालको इतिहास अन्त्यपछि देश र जनताले के पाए, चोर लखेर डाकाभित्र लाग्दैन भनेर अनिल खरेलजीले एउटाले लेख्नुभयो होइन। 240 वर्षको भन्नुभयो पखुन चाहिँ यो अहिले उहाँ अलिकति अनिल खरेलजी पनि हाम्रो इनेप्लिसकै स्तम्भका लेखक हुनुहुन्छ।
हजुर।
खगेनजी 240 वर्षको इतिहास अन्त्यपछि देश र जनताले के पाए भनेर होइन चोर लगेपछि भन्नु, एकपल्ट उहाँलाई जवाब दिनु त।
यसलाई यो जनताले धेरै कुरा पाए जस्तो लाग्छ।
हजुर हजुर
240 वर्षको इतिहास छ, हाम्रो भित्तामा टाँसिएको छ, त्यसलाई पढेर बुझ्न सकिहालिन्छ, त्यो कुनै विवादको विषय नै भएन।
हजुर हजुर
त्यो 240 वर्षको इतिहासपछि संरचनागत रूपमा धेरै कुरा सुधार हुन बाँकी छ।
हजुर
व्यवहारिक रूपमा जनताको जीवनको गुणस्तर उकास्ने कुरामा पनि सुधार हुन बाँकी छ, तर केही नयाँ कुरा भएको छन्।
बाँकी छ। हजुर
240 वर्षसम्म जन्मको आधारमा, वंशको आधारमा कोही शासक हुन्थ्यो।
हजुर
अहिले जनमतले चुनिएको आधारमा शासक बन्ने परिपाटीको स्थापना भएको छ, नम्बर 1।
हजुर
नम्बर 2, नेपाल विविध जातिको विविध क्षेत्रको बसोबास भएको देश भएको हुनाले नेपालमा चाहिँ यो एकल जातीय वर्चस्वले धेरै जातिहरूमाथि विभेद भयो, अन्याय भयो भन्ने एउटा मान्यता बन्यो।
हजुर
त्यो मान्यतालाई सुधार गर्नको निम्ति नेपाल सङ्घीयतामा गएको छ, नेपाल गणतन्त्रमा गएको छ, सङ्घीयतामा गएको छ।
हजुर
र यो बिचमा भएका विभिन्न उथलपुथल र आन्दोलनहरूले मेचीदेखि महाकालीसम्म, सुनसरीदेखि सोलुसम्मको मान्छेलाई नेपाल मेरो पनि हो, यो राज्य मेरो पनि हो भनेर अंश दाबी गर्ने जागृति पनि ल्याएको छ। त्यसैले धेरै कुरा संस्थागत हुन बाँकी छन्, सामान्य मान्छेको जीवनमा धेरै कुरा अनुदित हुन पनि बाँकी छन्, तर व्यवस्थाजन्य रूपमा धेरै कुरा परिवर्तन पनि भएका छन्।
पर्नेछ। यो अब हामी नि यो अन्त्यमा दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा आइसकेका छौँ। हामी करिब 25 मिनट जति भइसकेको छ। त यो अब अलिकति विदेशको म यो कुरा गर्न चाहन्छु होइन। यो अहिले अमेरिका मात्रै नभन्नु, विश्वका सबै राष्ट्रहरूमा, विशेष गरी अमेरिकामा पनि यो अमेरिकामा जन्मेका दोस्रो पुस्ताका भनेको नाति नातिनीहरूलाई साह्रै विद्यालय पाठकहरूमा होइन पाठशाला लाने, नेपाली भाषा सिकाउने ओर्ने चलन छ होइन। यो अवस्था छ। यसलाई चाहिँ नेपाली जब भाषा नै हामी जुन बेला हामी होइन भाषा बोल्न नसक्ने अवस्था भयो भने त भाषा हामीले नेपाली भाषालाई प्रवर्धन सम्वर्धन गर्न जगेर्ना गर्न सकेनौँ भने के कस्तो अवस्था हुन् दाइले? अब एउटा होइन 5.5 दशकसम्म यसमा डुबुल्की मार्नु भएको हुनाले म एउटा कुरा के देख्नुहुन्छ अहिले त यो पाठशालाहरू खोल्ने नेपालीहरू हजुरको यो जन्मेका यहाँ बालबालिकालाई पढाउने होइन, नेपाली भाषा बोल्ने नाति नातिनीलाई सरल अब अवस्था भएको छ। कतै यद्यपि हामीले यस्तो परिचालन गरेनौँ भनेको त भाषाको कहीँ जरा काटिने त होइन त, नेपाली भाषाको जरा काटिने अवस्था हुन्छ कि जरा गाड्नलाई चाहिँ के के गर्नुपर्छ त? अब यो अलिकति यस विषयमा केही भनिदिनुहुन्छ कि छोड?
अब यो चाहिँ सजिलोसँग जवाब दिन सकिने प्रश्न हो जस्तो मलाई लाग्दैन।
हजुर
भाषा अभिव्यक्तिको माध्यम हो।
हजुर
भाषाले व्यक्तिलाई जीवनसँग, जगतसँग जोड्छ, समाज र मान्छेसँग जोड्छ।
हजुर हजुर
भाषाले तपाईँलाई कहीँ पुर्याउँछ भने त्यो भाषाप्रति तपाईँको मोह हुन्छ, त्यसको आवश्यकता महसुस गर्नुहुन्छ र सिक्नुहुन्छ।
हजुर हजुर
कुनै भाषाले तपाईँलाई कहीँ पुर्याउँदैन भने तपाईँले त्यो भाषा किन सिक्ने?
हजुर
जस्तो मैले नेपाली भाषा किन सिकेँ भने नेपाली नै मेरो जगतसँग सम्पर्क गर्ने माध्यम थियो। सूचना प्राप्त गर्ने, ज्ञान आर्जन गर्ने, अवसरको निम्ति लड्ने, पहिचान निर्माण गर्ने, व्यक्तित्व बनाउने मेरो माध्यम त भाषा थियो।
भाषा थियो
मेरो नातिको निम्ति त्यो अनिवार्यता छैन। मेरो नाति त अमेरिकामा जन्म्यो, उसले अङ्ग्रेजी जान्यो भने अङ्ग्रेजी भाषाले उसलाई कहीँ पुर्याउँछ, ऊ जाँचमा पास हुन्छ, उसले डिग्री प्राप्त गर्छ, जागिर खान्छ, पहिचान बनाउँछ। उसले नेपाली भाषा किन सिक्ने भन्ने गम्भीर प्रश्न हो कि किन आफ्नो परिवार बाहेक, परिवारभन्दा बाहिर उसले सिकेको नेपालीले कामै गर्दैन भने त्यो नेपाली सिक्न ऊ बाध्य किन हुन्छ?
प्रश्न होइन। हजुर हजुर हजुर
तर एउटा के सत्य हो भने अमेरिकामा अथवा कुनै पनि विदेशमा जन्मेको दोस्रो पुस्ताको नेपालीहरूले भाषा जान्दैनन् भने पनि तिनलाई आफ्नो पुर्ख्यौलीको जराको स्मरण गराउनुपर्छ। उनको आफ्नै भाषामा भए पनि उनका पुर्खाहरू कहाँ उम्रेका थिए, त्यो ठाउँ कस्तो थियो, त्यो पुर्खौली के थियो।
चाडपर्व संस्कृतिहरूको चाहिँ उनीहरूलाई अवगत गराउने गर्ने भाषा पनि छँदैछ होइन, भाषा नै रहेन भने त भोलिको दिनमा त उनीहरू त खाडल हुन्छ नि त। पहिले पहिले नेपालबाट आएका हजुरबा हजुरआमाहरू र नाति नानीमा खाडल हुन्थ्यो। सञ्चार माध्यम नै नभएको अवस्थामा यद्यपि अमेरिकाभरि छ्यापछ्याप्ती रूपमा खोलेका पाठशालाहरूले त ठुलो सहयोगको अवस्था छ नि त। यो
त्यो पाठशालाहरूले भाषा सिक्न
नेपाली पाठशाला नै हो खालि सिकट अक्षर छ। हजुर,
त्यसले सघाउ त पुर्याउलान्, तर त्यसरी सिकेको भाषा धेरै दिगो होला भन्ने मेरो अनुमान छैन।
भनेपछि हजुर हजुर
जस्तो कि मेरो नाति 12 वर्षको भयो।
हजुर
त्यो स्कुल जानुभन्दा अगाडि त्यो नेपाली मात्रै बोल्थ्यो।
हजुर हजुर
उसलाई स्कुल पठाइयो। अङ्ग्रेजीको कमीले उसलाई धेरै अप्ठ्यारो भयो। ऊ अङ्ग्रेजी सिक्दै गयो, नेपाली छोड्दै गयो, अङ्ग्रेजी सिक्दै गयो, नेपाली छोड्दै गयो। अहिले ऊ नेपाली मोटामोटी बुझ्छ, एक शब्द पनि बोल्दैन। उसले नेपाली बोल्ने भनेको ठिक ठिक भन्छ र कहिलेकाहीँ कुरा गर्दाखेरि बेठिक ठाउँमा उसले ठिक भनिराखेको हुन्छ है।
हजुर, ठिक भनिरहेको हुन्छ
त्यसैले भाषै चाहिँ तपाईँको अब कुनै विदेशमा जन्मेको, त्यहाँको उसको मातृभाषा फरक भयो, माटो फरक भयो, परम्परा फरक भयो, संस्कृत फरक भयो, त्यसले पुर्खौली भाषा सिकेर दिगो रूपमा उसले बोल्ला भन्ने त म आश गर्दिनँ, तर कमसेकम पुर्खौली उसलाई थाहा हुनुपर्छ।
हुनु पर्यो। मैले यहाँलाई अलिकति पछाडि जोडेँ, मालीमा मतलब हाम्रो अफ्रिकाको छेउ, अस्ट्रेलिया छेउको एउटा देश माली पकाउँछ, एउटा मैले बिर्सेँ कुन देश जुन ठाउँमा चाहिँ भारतीय पनि एउटा सत्तामा आएको थिए नि हजुरको, फिजी।
फिजी होइन, फिजी
हजुर, मैले यहाँलाई सन्दर्भ कसरी जोडेँ भने फिजीमा सबै संस्कृतिहरू होइन, चाडपर्व सबै मान्छन्, तर नेपाली भाषा बोल्न सक्दैनन्। त्यस्तो अवस्थामा अस्ट्रेलियाबाट होइन नेपाली भाषा सिकाउने भनेर त्यहाँका हाम्रा प्राचार्य एकजना पत्रकार पनि हुनुहुन्छ, योग गुरु पनि हुनुहुन्छ, उहाँ गएर पनि सिकाइरहने अवस्था छ। यस्तो अवस्था हुँदा चाहिँ भाषाले चाहिँ होइन भाषा सिक्न पनि त अनिवार्यता रहेछ नि त।
यस्तो छ, भाषा भनेको थोपरिने कुरा होइन। भाषा भनेको परिस्थिति परिवेशले र आवश्यकताले सिकिने र टिक्ने कुरा हो।
हजुर हजुर
तपाईँले सिकेको भाषाले जीवनमा प्रत्यक्ष रूपमा त्यसको लाभ छैन भने स्वभावतः त्यो नेपथ्यमा जान्छ। तपाईँको दिमागको पछाडि त्यो कहीँ बसिरहला, तपाईँको चाहेको बेला ननिस्कन सक्छ।
हजुर हजुर
तर अझै पनि के हो भने नेपाल अब जसको आमबाबु नेपाली हुन् उनीहरूले भाषा पाठशालाको बन्दोबस्त गर्नु, आफ्नो सन्तानलाई सिकाउन खोज्नु, त्यो उनीहरूको एउटा अभिरुचिको कुरा हो र उनीहरूको आफ्नो परम्परा, पृष्ठभूमि, देश, भाषाप्रतिको मोह पनि हो।
हजुर हजुर
त्यो मोह स्तुत्य छ, आदरणीय छ।
हजुर हजुर
तथापि बच्चाहरूले भाषा सिके भने भाषा सिक्नु राम्रै कुरा हो। भाषा सिकेनन् भने पनि परम्परा संस्कृति सिकाइयो भने तिनीहरू परम्पराबाट पुर्ख्यौलीबाट पूर्ण रूपमा विच्छेद हुँदैनन्।
हजुर। यहाँ नेपाली भाषा किन सिक्ने आवश्यक छैन भन्दा पनि नेपालीपन हराउने बिलाउने कुरा पनि यहाँले जिज्ञासा राख्नुभयो। दामोदर
होइन, अब यसमा मेरो चाहिँ एकदम सरल जवाब के छ भने अमेरिकामा जन्मेको कुनै नागरिकले नेपाल अमेरिकामा जन्मेर ऊ अमेरिकामै बस्ने हो भने नेपालको राष्ट्रवाद उसले बोक्दैन, उसले अमेरिकाकै राष्ट्रवाद बोक्छ, किनभने ऊ अमेरिकी हो।
अमेरिका राष्ट्रभोग छ होइन, अमेरिकी हो होइन।
अमेरिकामा जन्म्यो, त्यहाँको माटो टेक्यो, उसको मातृभाषा अङ्ग्रेजी भयो, उसले अवसर अङ्ग्रेजीबाट प्राप्त गर्छ, ऊ त्यहीँ हुर्किन्छ, त्यहीँ बुढो हुन्छ, त्यहीँ मर्छ है।
हजुर हजुर
उसले तपाईँको वीर गोर्खाली भनेर उसले गीत गाइरहँदैन।
हजुर
तर फेरि पनि के कुरा सत्य हो भने उसका पुर्खाहरू नेपालबाट आएको हुनाले धेरै कुराहरू, सुखहरू, दुःखहरू, इतिहास, परम्परा त्योसँग जोडिएको हुन्छ।
हजुर
त्यो परम्परा सम्बन्धी उसलाई जागरुक बनाउनु, सचेत बनाउनु चाहिँ राम्रो कुरा हो।
हजुर
भाषामै तपाईँले जोड जबरजस्ती गरेर त्यसले भाषा सिकिदिएला, बोलिरहला भन्ने त मलाई लाग्दैन।
हजुर। भनेपछि अहिले अनुमान के गरेको छ भने दोस्रो पुस्तासम्म त होइन भाषाहरू नेपाली भाषा सिक्लान्, तेस्रो बुझ्लान् होइन, तेस्रो भनेपछि उसका पनि होइन तेस्रो पुस्तापछि चाहिँ नेपाली भाषा चाहिँ जो विलिन हुन्छ भन्दा, किनभने अहिले नै नेपाली भाषा चाहिँ विशुद्ध बोल्ने होइन, भाषा राम्रोसँग नआउने अवस्था हुँदाखेरि हामीले केही समय एक वर्ष अगाडि हामीले यादव खरेलसँग हामीले वार्तालाप गर्दा क्रममा गरेको थियौँ।
कमसेकम बुझ्ला
उहाँले के भन्नु भने अहिले एक दोस्रो पुस्तासम्म ठिक छ, तेस्रो पुस्तापछि चाहिँ नेपाली भाषाको होइन जरा काटिन्छ। अहिले नै हामीले आमूल परिवर्तन र एउटा पहल गर्न सकेनौँ भने यस्तो अब भयावह स्थिति हुन्छ भनेर उहाँले भन्नु।
भने म त्यसलाई भयो भने मान्दिनँ।
म किन भयावह मान्दिनँ भने तपाईँको नाति अर्कै देशमा जन्मियो भने त्यो तपाईँको देश उसको लागि त्यो त प्राविधिक मात्रै हो क्या।
हजुर,
जस्तो मेरो नातिकै कुरा गर्नुहोस्, मैले फोन गर्दाखेरि नातिले फोन उठायो भने उसले बाजेको फोन आयो भन्दैन, आमा तिम्रो बाउको फोन आयो भन्छ।
प्राविधिक मात्रै। हजुर हजुर हजुर,
म मेरो नातिको लागि बाजे होइन, उसको आमाको बाउ हो है।
आमाको बुवा हो। हजुर
त्यसैले त्यो सम्बन्धमा तपाईँको त्यो निकटता, सामिप्यता, अनौपचारिकता, अन्तरङ्गपना त्यो केही पनि बाँकी रहँदैन।
हजुर
त्यसैले नाति पुस्ताले नेपाली सिकिदिएन भनेर हामीले रुनु आवश्यक छैन।
हजुर
हामीले चाहने के हो भने नेपालीका सन्तानहरू जहाँ गएर पनि आफ्नो श्रम सिपले सम्मानपूर्वक बाँचे भने नेपालीहरू नेपालका लागि त्योभन्दा ठुलो गौरव केही पनि हुँदैन।
हजुर हजुर। यहाँकै प्रशंसकहरू यहाँ आउनुभएको छ। नेपाली भाषा किन चाहिँ योभन्दा पनि सरको होइन प्रश्न सजिलो भयो, अलिक कडा गरौँ सर भनेर हामीलाई चाहिँ जिज्ञासा राख्न भने भन्नुभयो। यहाँ एउटा चाहिँ होइन खाडीमा युवा पसिना बगाउनु पर्ने कहिलेसम्म तपाईँले नेपालीको भविष्य कहिलेसम्म देख्नु भएको छ भनेर यो सरकारले हामी जस्तो युवालाई आफ्नो देशमा रोजगार दिन कहिले तपाईँको विचारमा पाउनु कुवेतबाट चाहिँ, किनभने तपाईँ कुवेतमा पनि गइरहने हुनाले उहाँले। हजुर हजुर
म कतारमा पनि गएको थिएँ। मैले तपाईँको खाडी मुलुकमा गर्ने नेपाली काम गर्ने नेपालीहरूको दुःख मैले नजिकबाट देखेको छु।
हजुर
त्यो जीवन तपाईँको अधिकांश श्रमिकहरूको जीवन भनेको त नारकीय जीवन हो। तिनले नेपालमै रोजगारीको सन्दर्भ बनोस्, आफ्नो देशमा बस्न पाऊँ, आफ्नो परिवारमा बस्न पाऊँ, त्यो उनीहरूको स्वाभाविक रुचि हो र सामान्य रुचि हो।
हजुर
अब सरकारले कहिलेसम्म त्यो मिलाउ, अहिले सरकारले भन्न त अब समृद्धिको विकास गर्ने, सुख बाँड्ने, समाजवादतिरै जाने सरकारले त भनिरहेको छ।
छ। हजुर,
तर सरकारका काम कारवाहीहरू हेर्दाखेरि सबै तपाईँको समृद्धि आफ्नै लागि, सुख पनि आफ्नै लागि, समाजवादका नाउँमा नव उदारवादी यो पुँजीवादै बोकिरहेको देखिन्छ।
आफ्नै लागि। हजुर।
त्यसैले निकट भविष्यमा नेपालमा सबै बाहिर जानेहरूको लागि अवसर बनिहाल्ने सम्भावना त म देख्दिनँ। तैपनि हामीले आशावादी हुनुपर्छ, हामीले प्रयत्न गर्नुपर्छ, हामीले लड्नुपर्छ।
यहाँलाई फेरि जाँदा जाँदै महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अमेरिकाको केही समयको लागि भ्रमणमा आउनुभएका लेखक साहित्यकार खगेन्द्र संग्रौला दाइ, यो अहिले असाध्यै चलेको एउटा होइन मिलेनियम च्यालेन्ज होइन, सरकारलाई होइन संसदमा छ पारित गर्न भनेर भनिरहेको छ, विभिन्न ठाउँ छ, यो लिनै हुँदैन भनेर होइन भीम रावलहरू लागिरहनु भएको छ, झलनाथ खनालजी लागिरहनु भएको छ। यसो हेर्दा त हाम्रो दृष्टिकोणले हेर्दा त यो त सरकारको होइन विकासको लागि 5 वर्षसम्म दिने एउटा ऋण होइन 500 करोडको जुन पैसा दिएको छ, यस विषयमा त के अलिकति केही टिप्पणी यस विषयमा केही भन्नु?
हजुर, म चाहिँ के भने यो विषयमा अनाडी भएकोले यो विषयमा म धेरै भन्न सक्दिनँ।
हजुर हजुर
किनभने अहिले कस्तो छ भने अहिले संसारमा दुईटा शक्तिहरू छन्। एउटा अमेरिका छ, सोभियत सङ्घ त धेरै कारणले, अब रुस त धेरै कारणले पछि परिसक्यो।
हजुर, पछि परिसक्यो। हजुर
संसारको सबैभन्दा ठुलो शक्तिशाली देश भूगोलको हिसाबले, सामरिक शक्तिको हिसाबले, अर्थतन्त्रको हिसाबले, धाकधक्कोको हिसाबले, स्रोत साधनको हिसाबले सबभन्दा शक्तिशाली देश अमेरिका हो।
हजुर हजुर
अमेरिकाको प्रतिस्पर्धीको रूपमा माथि चीन भन्ने एउटा विराट मय दानव जस्तो आइरहेको छ।
हजुर
यो दुईटाका बिचमा प्रतिस्पर्धा छन्, आर्थिक प्रतिस्पर्धा छ र विश्वमा वर्चस्व कायम गर्ने मुद्दामा पनि प्रतिस्पर्धा प्रारम्भ भएको छ।
हजुर
त्यो प्रारम्भ भएको हुनाले आशंका एक थरीले के गर्छ भने यो चाहिँ चीनलाई घेर्ने रणनीति अन्तर्गत यो गाँसिएको छ भन्छन् होइन।
भन्छन्।
अब त्यो तपाईँले पैसाको कुरा गर्नुभयो होइन।
ऋण भनेर उपयोग गर नेपालको आधारभूत विकासको लागि होइन, सडक यातायात अथवा विद्युत प्राण होइन जलविद्युतको लागि प्रयोग गर्नुभन्दा पनि हामीलाई के लागिरहेछ भने यो दिएको रकमलाई, किनभने 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसका समयमा हाम्रो अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले सायद दस्तखत गर्नुभएको, कतै आइरहेको रकमलाई पनि यो अरुण तेस्रो बनाउँदैनन् भन्ने पनि एउटा
अब यो तपाईँले यो एसिया पेसिफिक भन्ने जुन आयो नि, यसलाई अब यो वास्तविक रूपमा त्यो के हो म जान्दिनँ।
चर्चा परिचर्चा। हजुर
त्यसलाई एउटा यस्तो अजिङ्गरको रूपमा प्रक्षेपण गरियो कि धेरै नेपालीहरूमा त्रास छ। यो एसिया पेसिफिकसँग जोडिएका जम्मै कुराहरू चीन विरुद्धमा नेपाललाई रणभूमि बनाउने, चीन विरुद्धमा लड्ने, अनि यो चारोको रूपमा है, चारोको रूपमा यो देखाइँदैछ, चीनलाई घेर्ने जुक्ति हो भन्छन्।
हजुर हजुर हजुर
तर म यो विषय जान्दिनँ।
हजुर, जटिल विषय छ।
यो यति जटिल विषय हो कि है तपाईँले सजिलोसँग यही होला भनेर किटान गर्न धेरै अप्ठ्यारो छ।
हजुर हजुर, दर्शक महानुभावहरू, हामी अघि भनिसक्यौँ, अन्त्यमा आइसकेको छौँ। एक दुईवटा यहाँ तपाईँलाई चाहिँ होइन, एमसिसी अलिकति नजिक सर भनेर यो आवाज बुझिएन भनेर त्यसो भन्नुभएको होला। यहाँ तपाईँलाई परशुराम भण्डारीजीले यहाँ यो समाजसेवी पनि हुनुहुन्छ, सरकारको काम कारबाही बारेमा भन्नुहोस् न अनि नेपालको भविष्य कस्तो छ भनेर एकपल्ट छोटो हुन त भनिसक्नु भएको छ, तथापि संक्षेपमा उहाँलाई एउटा उत्तरलाई।
सरकारको यो 2.5 वर्षको गतिविधि हेर्दाखेरि तपाईँको सुरुमा जे अपेक्षा गरिएको थियो त्यसअनुसार काम भएको छैन। सुरुमा चुनावमा जाँदा के भनिएको थियो भने नेपाल
अपेक्षा अनुसार, एकैछिन रोके, अपेक्षा अनुसार ओली सरकारले जुन किसिमको एउटा सपना देखाएको थिए, जुन किसिमको गर्छु भनेको थियो, त्यो अनुसार यहाँको मूल्याङ्कन अनुसार गरेका छैनन्,
त्यस्तो देखिँदैन। किनभने अहिले जस्तो भन्नुहोस् न, नेपालमा प्याज 1 किलोको भाउ 200 रुपियाँ छ, खसीको मासुलाई 1500 रुपियाँ पर्छ, बजार भाउ यति बढेको छ, असुरक्षा यति बढेको छ, महिला हिंसा यति बढेको छ र राजकीय स्तरमा भ्रष्टाचार यति बढेको छ कि त्यति कुरामा त बढोत्तरी भएको छ, तर सुखमा बढोत्तरी भएको देखिँदैन।
हजुर, बढेछ। हजुर, यो परशुरामजी तपाईँलाई धन्यवाद। विकास थापाजी, यो पेन्सिल्भेनियाबाट खगेन्द्र अङ्कललाई मेरो तर्फबाट नमस्कार। यो पत्रकार कहिलेकाहीँ हामी लेखिरहनुहुन्थ्यो विकास, हजुर उहाँलाई पनि धन्यवाद।
हजुर हजुर, धन्यवाद। नमस्कार।
है, नेपाली भाषा किन बिना किन संस्कार संस्कृति संरक्षण होला र गुरु प्लिज भन्नुभएको छ। हो दामोदर हजुर, यो हाम्रो सच्ची मैनालीजी हाम्रो यो इनेप्लिजको यो हाम्रो सहयोगी हात पनि हुनुहुन्छ र यो पत्रकार पनि हुनुहुन्छ, स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ र यो सच्चीको साथमा भन्ने कार्यक्रम गर्नुहुन्छ र उहाँलाई परिचय पनि गराउँछु।
होइन, यसमा छोटो कुरा के छ भने, हजुर
नेपालमा यहाँसम्मको परिचय छ कि छैन। सच्ची मैनालीजी हाम्रो कलाकार होइन, हामी जसलाई चाहिँ गोपालराज मैनालीकी सुपुत्री हुनुहुन्छ, उहाँलाई पनि अब नमस्कार हामीले पनि उहाँलाई पनि सच्चीजी यहाँलाई पनि नमस्कार हामीले गऱ्यौँ।
अच्छा, ल ल ल ल, नमस्कार सर, नमस्कार।
दाइ अब कार्यक्रमको हामी ल साँच्चै नै अब अन्त्यमा आइपुग्यौँ।
हजुर,
भनेपछि वर्तमान सरकारको नेतृत्वमा जसरी एउटा सपना बुने थिए, एउटा ठुलो दिवा सपना नेपाली समुदायलाई, नेपाली जनतालाई देखाएको, त्यो अनुसार हिँडिरहेको छ, त्यो मार्गमा लागिरहेको छैन भन्ने ठहराइ त्यसो देखिन्छ होइन।
त्यस्तो देखिन्छ।
अनि यो अलिकति भाषाको कुरा गर्दाखेरि नि खिचडी भाषा अघि पनि मैले यहाँलाई भने, हामीले 26 वर्षदेखि अङ्ग्रेजी शब्द प्रयोग नगरिकन प्रयोग गरेको जुन चाहिँ होइन हाम्रो बालकृष्ण सम, हाम्रो तारानाथ शर्मा र बीपी कोइरालाले काशीमा एउटा झर्रोवाद नेपालीहरू पनि लागे। यसरी नेपाली भाषालाई मर्न र यसरी विशुद्धता होइन बोल्न को जुन यो होइन अभियान जुन छ, यसलाई कसरी हेर्नुहुन्छ त?
आजको विश्व भनेको धेरै नै छ्यासमिस भएको विश्व हो।
हजुर
एक देश र अर्को देश छ्यासमिस भएपछि तिनका भाषाहरू पनि मिसिन्छन्।
हजुर
भाषाहरू मिसिँदै गएपछि भाषाहरू एक भाषाका शब्द अर्को भाषामा सर्छन्, शब्दहरू स्थानान्तरण हुने, शब्दहरू आदान प्रदान हुने त्यो प्रक्रिया चलिरहन्छ।
हजुर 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 हजुर
तर फेरि पनि के कुरा सत्य हो भने आफ्नो भाषाको मौलिक प्रकृति विरुद्ध कहीँबाट तपाईँको भाषा सापटी लिनु अथवा कहीँबाट नकल गर्नु भनेको चाहिँ त्यो भाषामाथिको अपराध हो भन्ने मलाई लाग्छ।
हजुर
त्यसैले भाषाको मौलिकता, त्यसको सच्चा स्वरूप, त्यसको स्वाद, त्यसको प्रभावकारिताको रक्षा गर्नको निम्ति तपाईँले जे प्रयत्न गरिरहनु भएको छ त्यो मलाई सुन्दाखेरि बडो बडो मजा लाग्यो।
हजुर हजुर हजुर
तपाईँले भन्नुभएका सबै शब्दहरू लागू नहोलान्, त्यो शब्दकोशमा नभित्रिएलान्, दैनिक प्रचलनमा पनि नआउलान्, तर त्यो 100 मध्ये 10वटै शब्दलाई बचाउनु छ भने त्यो त्यस्ता प्रयत्न गरिरहनुपर्छ।
हजुर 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 हजुर। दर्शक महानुभावहरू, अब साँच्चै नै अन्त्यमा छौँ र यहाँलाई अब दर्शक महानुभावहरू लेखक, साहित्यकार र धेरै कृतिहरू लेख्न सक्नुभएका, केही समयको लागि पछि नेपाल फर्किँदै हुनुहुन्छ र अन्त्यमा जाँदा जाँदै होइन अमेरिकामा यसरी विद्युतीय पत्रिका ई नेप्लिजलाई एउटा अवसर दिनुभयो, यहाँलाई हामी ई नेप्लिजको परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अमेरिका बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन कारणले पनि अमेरिका आएका छन् होइन, नेपाल छोडेर आएका छन्, ती दिदीबहिनी दाजुभाइहरूलाई, नेपाली समुदायलाई अन्त्यमा एउटा साहित्यकार, एउटा आम नागरिक भएको हैसियतले केही भन्न चाहनुहुन्छ? यति भन्दै सन्देश दिँदै हामी बिदा हुनुहुन्छ।
मैले भन्ने कुरा के हो भने उहाँले जे जति कोही रहरले आउनुभयो होला, कोही बाध्यताले आउनुभयो होला, कोही लहै लहैमा आउनुभयो होला, जे जसरी भए पनि अमेरिका आउनुभएको छ।
हजुर
अब मेरो विचारमा सबैभन्दा असल मान्छे जो हो त्यो हो जो आफ्नो सिप र श्रमको आर्जन खाएर बाँच्छ। आफ्नो सिप र श्रमको आर्जन खाएर स्वाभिमानपूर्वक शिर ठाडो पारेर बाँच्नुहोस्। मेरो एउटा शुभकामना यो हो।
यो छ, हजुर।
दोस्रो, अब तपाईँ स्वभाव त नेपाललाई सम्झिनु होला। नेपाल अब यहाँ आएका धेरै प्रश्नहरूबाट पनि के थाहा भयो भने नेपालको समाजको कल्याण, नेपालको समाजको सुख, नेपाली व्यवस्थाको सङ्लोपनामा धेरैको चिन्ता देखिन्छ।
हजुर। हजुर। हजुर।
तपाईँको त्यो चिन्ता रहिरहोस्। तपाईँका ती सबै चिन्ताहरूले नेपालको राज्यलाई, नेपालको राजनीतिलाई राम्रो बनाउन, नेपाली जनतालाई समृद्धि र सुखको बाटोमा पुर्याउन कमसेकम कामनाको रूपमा भए पनि त्यसले काम गर्नेछ।
हजुर।
तपाईँहरूको जीवन सुखद, सार्थक, स्वाभिमानपूर्ण रहनेछ। मेरो शुभकामना छ।
हजुर, अब यति भन्दै हामी नमस्कार गर्नेछौँ। नमस्कार।
हजुर, नमस्कार। नमस्कार विजयजी।